पछि आज हामी मिरिक गोर्खा श्रमिक सङ्गठन महकुमा कमिटीको एउटा प्रेस रिलिज गरिरहेछौँ है। र आउँदो दिनहरूमा धेरै राम्रो होस् भन्ने एउटा हाम्रो लेबरहरूलाई शुभकामना पनि छ। र हाम्रो के छ आजको प्रेस रिलिज भनेदेखि हामीले अब यो मेम्बरसिप जो हाम्रो मेम्बरहरूलाई पहिला कटाएको थियौँ, यसको रिन्युअल डेट फिक्स गरेको छौँ है, रिन्युअल गर्नुपर्नेछ। जति पनि हाम्रो मेम्बरहरू छन् हामीसँग टालिएर बसेको है, उहाँहरूले कति हो, 25 मईदेखि 10 जुनसम्म जति हाम्रा मेम्बरहरू छ उहाँहरूले मेम्बरसिप रिन्युअल गर्नुपर्नेछ। र अरू नयाँ अन्य जो काट्नु भएको छैन है, मेम्बरसिप लिनुभएको छैन, उहाँहरूले पनि छिटो गरेर मेम्बरसिप लिनुपर्नेछ। किनभने अब हामी 11 जुन पश्चात सङ्गठनले बिना मेम्बरसिपको जो मेम्बरसिप हुँदैन उहाँहरूलाई अब कतिवटा हाम्रो एउटा कानुन छ है, कानुन मुताबिक काम गर्ने एउटा निर्णय लिएको छ सङ्गठनले है। अब यो अरूभन्दा पनि सङ्गठन भन्ने कुरो यस्तो चिज हो, सबैले बुझेर काम गर्नुपर्छ है। सबैलाई हामी मेम्बरसिप गराउँछौँ र भोलिको दिनमा सङ्गठनले के गर्छ, कसो गर्छ र के गर्दैछ भन्ने कुरो अफिसमा आएर बुझ्न सक्छ है। सबै मेम्बरहरूले आजसम्म चुपचाप बसिरहेछन् होला। हामीले काम गर्दै जाँदैछौँ, 2.5 वर्ष लाग्यो सङ्गठन निक्लेको है। यो सङ्गठनलाई हामीले अब धेरै अब अगाडि बढाउनु छ र समयमा यो सङ्गठन निकै ठुलो भएर जाने एउटा सम्भावना देख्दैछौँ है। र सबैले साथ दिनुहोस् र सबै जति पनि मेम्बरहरू छ उहाँहरूले एकदमै मेम्बरसिप चाहिँ रिन्युअल गरिदिइहाल्नुहोस् भन्ने हामी आग्रह गर्दछौँ। र यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद। ज्यूले पनि दुई शब्द राखिदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्दछु।
नमस्ते, मिरिक खुसी र फेलो। हामी मिरिक गोर्खा श्रमिक सङ्गठनद्वारा के भन्न चाहन्छु भने, जति पनि हाम्रो यो श्रमिक सङ्गठनमा रहनुभएको मेम्बरहरू सबैले यो 25 मेदेखि 10 जुनसम्म आफ्नो मेम्बरसिपलाई रेन्युअल गरिदिने अनुरोध गर्दछौँ। साथै अन्य जसले मेम्बरसिप काट्नु भएको छैन उहाँहरूले पनि तुरन्तै 25 मेदेखि 10 जुनसम्म नयाँ मेम्बरहरूले मेम्बरसिप काटिदिने आग्रह गर्दछु। यति भन्दै मेरो वक्तव्यलाई यहीँ शेष गर्दछु।
सर्वप्रथम त नमस्कार है। जति पनि यो च्यानल हेरेर बस्नुभएका हाम्रो गोर्खा श्रमिक सङ्गठन दाजुभाइ दिदीबहिनीहरू है, उहाँहरूलाई सबै मेरो नमस्कार। र अब मेम्बरसिपको कुरा त उहाँहरूले गर्नुभयो र अब अर्को कुरो चाहिँ म के भन्छु भने, जति पनि हाम्रो मेम्बर्सहरू छ उहाँहरूले प्रत्येकले आफ्नो आइडेन्टिटी बनाइदिने र भोलिको दिनमा हामीले कुनै पनि क्षेत्रमा साइटमा गएर यसो भिजिट गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो आइडेन्टिटी चाहिँ लगाइदिएको होस्, म यही जानकारी गराउन चाहन्छु उहाँहरूलाई है। र उहाँहरूले भने जस्तै अब हामीले 10 तारिकभित्रमा चाहिँ हामीले मेम्बरसिप चाहिँ रेन्युअल गर्दैछौँ। त्यहाँदेखि उपरान्त हाम्रो अर्कै कार्यक्रमहरू भएर जान्छ र त्यहाँदेखि हामी अरूलाई जानकारी गराउन चाहन्छौँ।